कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई थप 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएपछि उनी प्रहरी नियन्त्रणमै छन्। अहिले स्वास्थ्यमा समस्या आएको भन्दै अस्पतालमा रहेका उनीमाथि नागरिकता किर्तेको आरोप छ। एकातर्फ अङ्गीकृत नागरिकका छोराले कसरी वंशजको नागरिकता लियो भन्ने बहस छ भने अर्कातर्फ उनको नागरिकता नम्बरकै अर्का व्यक्तिको नागरिकता समेत छ। त्यस्तै ढड्डामा पूर्ण विवरण नभेटिएको, जारी गर्ने अधिकारीको हस्ताक्षर नभएको जस्ता 6वटा कारण त पक्राउ पूर्ति जारी गर्दा नै देखाइएको छ। जुन पक्राउलाई उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगीमा जोडिएको भन्दै निरन्तर आएको समाचारसँग जोडिँदा फौजदारी कसुरलाई केहीसँग जोड्न नमिल्ने तर्क गर्नेहरू समेत छन्। प्रधानमन्त्री पुष्पकमल दाहालदेखि एमाले अध्यक्ष केपी शर्मा ओलीसम्मले यसलाई होहल्ला गर्ने विषय नभएको बताउँदा कसैमाथि प्रतिशोध नसाधेको प्रतिक्रिया दिएका छन्। ओलीले पक्राउको समयले केही आशंका जन्माए पनि त्यसरी नबुझ्न आग्रह नै गरेका थिए।
अदालतले गिरफ्तार गरेरै कारवाही गर्नु भनेर आदेश दियो। अनि यो प्रेस स्वतन्त्रतामाथिको हमला प्रेस कहाँबाट जोडियो? फेरि प्रेस कहाँबाट जोडियो? नागरिकताको पो कुरो होला त, प्रेसको कुरो कहाँबाट आयो? त्यस कारण यो खालका हल्लाका पछाडि लाग्ने, ल डेमोक्रेसी समाप्त हुने भयो, ल है खतरा भयो, अनि वक्तव्यको बाढी चल्यो।
यो सँगै यो प्रेस स्वतन्त्रताको विषय हो कि होइन भन्ने पहिलो प्रश्न जन्मिएको छ। जहाँ समाचार नै छापेको भरमा धम्क्याउन यस्तो कदम चालिएको सिरोहिया पक्षधरको दाबीले यो प्रेस स्वतन्त्रताको विषय भएको हुने सङ्केत गर्छ। जुन प्रहारले प्रश्न गर्ने आँट अरूमा पनि नदेखिने आशामा सरकार रहेको भए लोकतान्त्रिक पद्धतिमाथिकै खतराका रूपमा औलाइँदा हतियारधारी प्रहरी मिडियाभित्रै प्रवेश गर्नुलाई प्रश्न गरेका छन्। जहाँ आम सर्वसाधारण भने त्यसको विपक्षमा देखिँदा सम्बन्धित मिडिया र त्यसको पक्षधरमाथि सामाजिक सञ्जालबाट गाली वर्षाइरहेका छन्। यही कारण रेटिङ नै नकारात्मक हुने अवस्था आउँदा भिडबाट मिडिया नियन्त्रित हुनुपर्ने दिन आएको हो भन्ने प्रश्न समेत जन्मिएको छ। जहाँ सिरोहियासँगै आफूमाथि प्रश्न गर्ने सबै मिडियालाई बाह्र भाइको ट्याग लगाइदिएका गृहमन्त्रीले कस्तो नकारात्मकताको बिउ रोपेछन् भन्ने अर्को प्रश्न समेत यसले उब्जाउँदा उनको सञ्चारकर्मको विगतको पृष्ठभूमिमाथि पनि प्रश्न उठेको छ। त्यस्तै फरक मतलाई निषेध गर्ने प्रवृत्ति कसरी समाजमा फैलँदैछ भन्ने समेत यसले देखाउँदा रवि छोरी कुटेर बुहारी तर्साउन लागि परेको आक्षेपलाई नै यसले बल पुर्याएको हो।
कैलाश सिरोहियाको मिडियाले अर्थात् कान्तिपुर दैनिकले मानिलिउँ सहकारी ठगीको सन्दर्भमा श्रृङ्खलाबद्ध समाचार प्रकाशित गरेको थिएन भने के हुन्थ्यो? यो संसदमा सभामुखको छेउमा अगल बगलमा बस्ने, मैले नाम बिर्सेँ अहिले, अगल बगलमा बस्ने एकजना उच्च ओहदाको व्यक्तिको दुईटा नागरिकताको कुरो आएको छ कि छैन? गिरफ्तार हुनुभएको छ? अहिले भर्खर संसदमा म हेरेर आएको छु नि, सभामुखको छेउमा अगल बगलमा बस्ने व्यक्ति उच्च ओहदाको व्यक्तिको दुईटा नागरिकताको कुरो आएको छैन? गृहमन्त्रीको दुईटा पासपोर्टको कुरो अदालतमा छानबिनको विषय छैन? गिरफ्तारै हुनुपर्छ? गिरफ्तार नभई पनि के गर्न सकिन्छ भन्दा अनुसन्धानमा सहयोग लिन सकिन्छ।
हुन त ठुला मिडिया सकिए पालो आउने आशामा समेत केही व्यक्ति र संस्था होलान्, तर जेसुकै बहानामा पनि ठुला नै सकिएपछि सानाको हालत के हुन्छ प्रश्न यो पनि छ। त्यसो भए सरकारले कि प्रशंसा कि बन्दको विकल्प ल्याएर गोदी मिडियाकै अर्को रूप बनाउन लागि परेको हो, यो प्रश्न समेत यसले बलियो बनाउँदा गृहमन्त्रीमै रहेर प्रमाण नाच्ने अवस्थामा समेत रवि नागरिकता काण्डमा पक्राउ नपर्नु तर सिरोहियालाई अपराधी नै मानिसक्नु समेत स्वाभाविक देखिएको छैन। जसले भिड जोतिर छ त्यो नै सत्य हुने नेपाली परिपाटीको रूपमा देखिँदा आफैले भगवान बनाएको पात्रले घात गरेपछि मात्रै नेपाली नागरिक चेतिने हुन्, प्रश्न यो समेत छ।
न्यायपालिका र सञ्चार जगत लोकतन्त्रका महत्त्वपूर्ण आधार स्तम्भहरू हुन्। यसको अभावमा लोकतन्त्र बलियो हुन सक्दैन। साथै स्वतन्त्र न्यायपालिका र प्रेस स्वतन्त्रताको सुनिश्चितता बिना कानुनको शासन समृद्ध बन्न सक्दैन।
नागरिकले नै मन नपराए संसारमा कसैको केही नलाग्ने उदाहरणका बीच यसलाई निष्पक्ष पत्रकारिता गर्न दबाब दिए पनि आफू अनुकूल नभए भिडले पेल्ने रविको प्रवृत्ति ढिलो चाँडो उनकै लागि समेत घातक हुन सक्छ, जुन अब समाजको अर्को पाटोमा समेत जाइलाग्ने देखिँदा केवल भिडकै हाहाहुमा उनी कति टिक्छन् वा कहाँसम्म पुग्छन् यसै भन्न सकिने अवस्था छैन। अहिले जेसुकै बहानामा होस् मिडिया तह लगाए भन्ने सपना देखेका उनलाई पछि यही भिडले तह नलगाउला भन्न सकिँदैन, जसले अदालतदेखि सरकारसम्म त पहिल्यैबाट प्रभावित गर्न थालिसकेको छ।